हेलो मिनासान, कोन्निचिवा। आज म चाहिँ JLPT N4 अर्को चाहिँ JFT को लागि युजफुल हुनेमा होइन एउटा ग्रामर लिएर आएको छु। यो भनेको चाहिँ मोस्ट इम्पोर्टेन्ट छैन, यसको बारेमा हामी जान्नै पर्छ, किनभने JLPT N4 को इक्जाममा चाहिँ यो ग्रामर भनेको आउँछ होइन। यसको बारेमा हामीले चाहिँ युज कसरी गर्ने होइन, यसले म पुरै राम्रोसँग तरिकाले भन्न गइरहेको छु न। यसको के छ भन्दाखेरि का दौका वकारीमासेन, का दौका वकारीमासेन भनेको के हो? I don't know होइन, थाहा छैन। हामी चाहिँ यसको युज गर्ने बेलामा हामी चाहिँ कसरी युज गर्ने होइन, यसको अगाडि के आउँछ भन्दाखेरि फुचुके आउँछ, फुचुके होइन। फुचुके भनेको के हो भन्दाखेरि भर्बको पछाडि भनेको मास, मासेन, देश, देशिता भनेको नलागेको छ भने त्यो भनेको के हो? फुचुके हो। ई एडजेक्टिभमा जस्तै होइन पछाडि भनेको देश लागेको छैन भने त्यो के हो? फुचुके हो। ना एडजेक्टिभमा होइन पछाडि भनेको देश, देशिता, मासेन नलागेको छैन भने त्यो के हो भन्दाखेरि फुचुके हो। जस्तै होइन भर्बको कन्डिसन भन्दाखेरि ताबेरु, ताबेता, ताबेनाई, ताबेनाखाता, ताबेताई, यो सबै तपाईँको के हो भन्दाखेरि फुचुके हो। तर भन्दाखेरि ताबेमास, ताबेमासेन, ताबेमासेन देशिता, ताबेताई देश, त्यो सबै के हो भन्दाखेरि फुचुके होइन, त्यो सबै के हो? त्यही नै फर्म हो। त्यसरी होइन हामी भनेको फुचुके के हो भन्दाखेरि हामी यसको बारेमा जान्नै पर्छ होइन। तपाईँको भर्ब कन्डिसनमा चाहिँ होइन जिसोके भन्छ, जिसोके भने ताबेरु, इकु होइन, नोमु होइन, खाऊ, सबै तपाईँ सबै के हो? जिसोके तपाईँ सबै के हो? फुचुके हो। तपाईँको ताबेरु, ताबेता, ताबेनाई, ताबेना खत्ता, ताबेताई, यो सबै के हो? भर्बको कन्डिसनमा चाहिँ फुचुके हो। अर्को होइन ई एडजेक्टिभमा जस्तै होइन ओइसी, ओइसी खत्ता, ओइसी कुनाई, ओइसी, ओइसी, ओइसी कुना खत्ता, ओइसी, ओइसी कुना खत्ता भनेको तपाईँ सबै के हो भन्दाखेरि फुचुके हो। ना एडजेक्टिभ होइन जस्तै होइन गेनकिदा होइन, गेनकी देश भनेको तपाईँ के हो? त्यही नै के हो। हामी देशलाई हटायो भने के हुन्छ? गेनकिदा, गेनकिदा भनेको के हो? फुचुके हो। गेनकिदा, गेनकी देशिता भनेको के हो? फुचुके हो। तपाईँको त्यही नै के हो भन्दाखेरि देशितालाई हामी हटायो भने के हुन्छ? गेनकी दत्ता, गेनकी दत्ता भनेको के हो? तपाईँको फुचुके हो। गेनकिदा, गेनकी दत्ता, गेनकी जनाई, गेनकी जनाखत्ता भनेको तपाईँ सबै के हो? फुचुके हो। यसमा होइन गेनकी जा अथवा गेनकी देवा नाई, गेनकी देवा, देवा नखात्ता भने तपाईँ के हो? सबै फुचुके हो। यसमा चाहिँ आरी मासेन भनेको नलागेको होइन। यदि हामी जाने भने तपाईँ चाहिँ यो भनेको का दौका वकारी मासेन भनेको लगाउन सक्नुहुन्छ न। तपाईँ के बुझ्नुपर्छ भन्दाखेरि का दौका यसको अगाडि के आउँछ भन्दाखेरि फुचुके आउँछ। फुचुके हामी जाने भने तपाईँ भन्दाखेरि यसको युज भनेको गर्न सक्नुहुन्छ। जस्तै म होइन यहाँ सेन्टेन्स लिएर आएको छु, जस्तै होइन ताबेरुका दौका वाकारी मासेन, ताबेरु भनेको के हो? फुचुकै हो। ताबेरुका दौका वाकारी मासेन भन्छ। खान्छ कि खान्न थाहा छैन, I don't know भन्छ नि, खान्छ कि खान्न थाहा छैन। अर्को जस्तै होइन ताबेताका दौका वाकारी मासेन, खायो कि खाएन थाहा छैन। ताबेनाइका दौका वाकारी मासेन, खान्न कि खान्छ थाहा छैन। यसरी हामी चाहिँ यसको युज भनेको गर्न सकिन्छ। ताबेताइका दौका वाकारी मासेन, खान चाहन्छ कि चाहन्न थाहा छैन। यसरी हामी चाहिँ यसको युज गर्न सकिन्छ। यो भनेको तपाईँको भर्बको कन्डिसनमा होइन, जस्तै होइन नोमुका दौका वाकारी मासेन, पिउछ कि पिउन्न थाहा छैन। यसको भनेको नेपाली मिनिङ होइन। यो भनेको तपाईँको चाहिँ मोस्ट इम्पोर्टेन्ट छ होइन, JLPT N4 को लागि, JFT को लागि होइन। यो भनेको मोस्ट इम्पोर्टेन्ट छ, किन भनेको ग्रामरमा चाहिँ यो आउँछ होइन। अब होइन ई एडजेक्टिभ हामीले चाहिँ कसरी प्रयोग गर्ने, जस्तै होइन तपाईँ जुनसुकै लिनु होइन त्यो तपाईँ सबै के हो? फुचुकै हो। जस्तै होइन ओइसीका दौका वाकारी मासेन, ओइसी भनेको टेस्टी, स्वादिष्ट, स्वादिष्ट छ कि छैन थाहा छैन। ओइसी खत्ताका दौका वाकारी मासेन भन्दाखेरि स्वादिष्ट थियो कि थिएन थाहा छैन। यसरी हामी चाहिँ यसको युज गर्न सकिन्छ। 3 नम्बरमा के छ भन्दाखेरि होइन गेनकी दाका दौका वाकारी मासेन, सन्चो छ कि छैन थाहा छैन। यसरी हामी चाहिँ यसको ना एडजेक्टिभमा हामीले कादौका वकारी मासेनलाई सेन्टेन्स बनाउन सकिन्छ। गेनकी दात्ता कादौका वकारी मासेन भनेको सन्चो थियो कि थिएन थाहा छैन होइन, I don't know होइन, मलाई थाहा छैन कि त्यो मान्छे भनेको सन्चो थियो कि थिएन होइन। यसरी भनेको यसको नेपाली मिनिङ आउँछ न। हामी होइन यसमा के बुझ्नु पर्छ भन्दाखेरि कादौका वाकारी मासेन यति हामी यो आयो भने इक्जाममा चाहिँ यसको अगाडि भन्दाखेरि फुचुके आउँछ न। फुचुके भनेको तपाईँले भर्न पर्छ न। मानव तपाईँको होइन यो एउटा इक्जाम आएको छैन, जस्तै होइन कादौका वाकारी मासेन छान्नमा के आउँछ भन्दाखेरि ताबेरु ताबे मास ताबे मासेन देशिता तपाईँको चाहिँ ताबेताई देश होइन, यस्तै आउँछ न। त्यसमा तपाईँको इक्जाममा होइन भर्ने ठाउँ भन हामी के भनिन्छ भन्दाखेरि ताबेरु भनिन्छ। ताबेरु भनेको के हो? फुचुकै होइन। तपाईँको चाहिँ मास मासेन मास मासेन देश देशिता नलागेको होइन, त्यो आयो भने तपाईँको के हो भन्दाखेरि फुचुकै हो। यसरी हामीले चाहिँ कादौका वकारी मासले चाहिँ इक्जाममा चाहिँ राम्रोसँग चाहिँ भर्न सकिन्छ होइन। तपाईँ चाहिँ बुझ्नुभयो भने JLPT N4 को चाहिँ एउटा ग्रामर तपाईँ भ्याउन सक्नुहुन्छ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला होइन। आज म चाहिँ धेरै दिनपछि होइन यो जापानी भाषामा चाहिँ N4 को GFT को चाहिँ ग्रामर लिएर आएको छु होइन। यो चाहिँ धेरै सिम्पल छ होइन। तपाईँ चाहिँ यसको बारेमा के बुझ्नुपर्छ भन्दाखेरि फुचुके होइन, फुचुके बुझ्यो भने तपाईँ चाहिँ अरू भनेको सबै गर्न सक्नुहुन्छ होइन। फुचुके प्लस कादौका वाकारी मासेन, कादौका वाकारी मासेन भनेको थाहा छैन, I don't know होइन। ताबेरु कादौका वाकारी मासेन त्यो मान्छे होइन खान्छ कि खान्न होइन, मलाई भनेको थाहा छैन। यसरी भनेको हामीले बुझ्न सकिन्छ होइन। यो भनेको धेरै सिम्पल छ तपाईँको JLPT N4 कोमा होइन, यो ग्रामर भनेको नछुट्ने गरी आउँछ होइन। त्यसैले चाहिँ हामी यसको बारेमा बुझ्नै पर्छ। फुचुकै बुझ्ने कादौका वकारी मासेन हामी यति मात्र बुझ्यो भने तपाईँ चाहिँ ग्रामर होइन राम्रोसँग एक नम्बर भनेको लाउन सक्नुहुन्छ। आजको लागि यति नै। यदि तपाईँ चाहिँ मेरो भिडियो भनेको सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला। बाई बाई, ओस्कार समरेश।